दिन हाँसेको नाटक गरिरहन्छ, तर मनभित्रका चिच्यावट केवल म मात्र सुन्छु। जिन्दगीलाई मुस्कानले छोप्न खोजे, तर पीडाले आँसु बनेर सबै कुरा खोलिदिन्छ। आफ्नै आत्मामा भरिएका चोटहरू न त निको हुन्छन्, न त भुल्न सकिन्छ। कसैसँग भन्न नसकिने ती पीडा रातभरि छातीभित्र बिजे झैँ लाग्छ। मनभित्र त्यस्ता घाउहरू छन् जसको कुनै उपचार छैन अनि समयले पनि निको पार्न सक्दैन। मेरो मौनताले मेरो दर्द बोल्छ, तर कसैलाई त्यो सुन्ने फुर्सद छैन। कसैले बुझ्न नसक्ने यो दिलको कथा केवल एकान्त र आँसुले मात्र थाहा पाएका छन्। जीवनले दिएको चोटलाई म हाँसोमा लुकाउँछु, तर मनले सधैँ रातभरि चिच्याइरहन्छ। आँसुका धाराहरूले मेरो पीडालाई बगाउने प्रयास गर्छ, तर दिलभित्रको दर्द कहिल्यै मेटिँदैन। कसैलाई दुखाउन खोजेको थिइनँ, तर आफ्नो पीडाले अरूलाई दुखाइदिन्छु जस्तो लाग्छ। मनभित्र यस्तो खाल्डो छ जसलाई कहिले कुनै खुसीले भर्न सक्दैन। सपनाहरू हराएपछि अब मनले चाहेकाहरू पनि हराउन थालेका छन्। कहिलेकाहीँ जिन्दगीले दिएको घाउले आफैलाई बाँच्न अयोग्य जस्तो महसुस गराउँदो रहेछ। मनलाई बाँधेर राख्ने प्रयास गर्दा गर्दै टुक्रिएर छिया छिया भएको छ। जसलाई म सबैभन्दा धेरै माया गर्थे, उसले मेरो मनको सुकुन खोसिदियो। म बाहिर मुस्कुराउँछु, तर भित्रबाट मसँग मेरो आत्मा रोइरहेको छ। जीवनको पीडाले मलाई आफैमा कैद बनाएको छ, जहाँबाट उम्कनै सक्दिनँ। कसैको सपनाहरू पूरा गर्न आफ्ना खुसीहरूको बलिदान दिए, तर मैले मात्रै चोट पाएँ। हर आँसुभित्र एउटा कथा हुन्छ जसले कसैलाई कहिले थाहा हुँदैन। दर्द मेरो साथी बनिसकेको छ, किनभने आजकल खुसीसँग म अपरिचित छु। म मौन छु, तर मेरो सासले पनि मेरो दुखाइको बयान गरिरहेको छ। आफूभित्रै लुकाएका ती घाउहरू जुन देखाउने हिम्मत मसँग छैन। जसलाई मैले जिन्दगी ठानेको थिएँ, उसैले मलाई मृत्युसँग नजिक बनायो। मेरो हरेक मुस्कानले पीडा लुकाउँछ, तर आँसु सधैँ सत्य बोलिदिन्छ। अरूलाई खुसी देखाउन आफैलाई दिनौँ हजारौँ चोट दिनुपर्छ। मेरो विश्वासको टुक्राहरू हावामा हराएको धुवाँ जस्तै भइसकेको छ, अब फेरि भेटिने छैन। कसैले मेरो दर्दलाई सुन्ने चेष्टा गरेन, केवल मेरो कमजोरीलाई दोष दिए। जसलाई जिन्दगीभर अँगाल्न चाहे, उसैले मलाई टाढा गरिदियो। मेरो खुसीले अरूको खुसी बनाउन खोज्दा मैले आफ्नै खुसी गुमाएँ। संसारले मेरो हाँसो देख्यो, तर भित्रको आँसु कहिले बुझेन। मेरो मौनता कहिले बुझिएन, केवल कमजोर भनियो। जिन्दगीको पीडा सहन सजिलो छैन, तर यो सहेर पनि बाँच्नुपर्छ। मेरा सपनाहरू अब सपनै रहेनन्, ती केवल तुहिएका चाहनाहरू बने। मनभित्र लुकेको अँध्यारो उज्यालो खोज्न पनि डराउँछ। सधैँ आश राखे कि खुसी भेटिन्छ, तर जीवनले मलाई पीडामै बाँच्न सिकायो। तिमीलाई माया गर्ने दिल टुक्रियो, तर त्यो टुक्रिएको आवाज कसैले सुनेनन्। सपनाहरू जति ठूला थिए, तिनीहरू भत्किएको आवाज पनि त्यति नै गहिरो भयो। जसलाई जिन्दगी बनाएको थिएँ, उसैले मेरो जिन्दगीलाई अधुरो बनायो। मनभित्र थुप्रिएका ती वेदनाहरूलाई न त म भन्न सक्छु, न त बिर्सिन। मलाई छोडेर जानेहरूले केही गुमाएनन्, तर मैले आफ्नो सबै गुमाएँ। म मुस्कुराउने बहाना खोज्छु, तर आँसुले मेरो आँखाबाट सत्य बोल्छ। सम्झनाको जालमा परेर आज पनि म आफ्नै दुखाइमा बाँचिरहेको छु। कसैलाई खुसी दिन आफ्नो सब थोक गुमाएँ, तर मलाई कसैले त्यो खुसी फिर्ता गरेनन्। तिमीले दिएको चोट सहँदै म बाँच्न सिकेँ, तर बाँच्नुको अर्थ नै हरायो। संसारलाई खुसी देखाउन आफ्नो दुखाइलाई पर्दाभित्र लुकाएको छु। जनाब, तिमी गयौ, तर तिम्रो सम्झनाहरूले मेरो आत्मालाई कैद गरिरह्यो। साना, आफ्नो लागि जिउने सपना देख्नु अघि नै अरूको लागि जिउँदै हराए म। मेरा आशाहरू मात्र होइन, जिन्दगीप्रतिको विश्वास पनि भत्कियो। मनको हर चोटसँग बाँच्न सिके, तर मन सधैँ कमजोर भइरह्यो। जसलाई म सधैँ आफ्नो ठाने, उसैले मलाई अजनबी बनायो। तिमीलाई नबिर्सिने कोसिस गर्दा गर्दै मैले आफैलाई बिर्सिएछु। माया। जिन्दगीमा खुसी खोज्दै हिँडे, तर जिन्दगीले सधैँ आँसु मात्र दियो। मायाले दिएको चोट समयले पनि निको पार्न सक्दैन। महोदय, हृदय भत्किएको आवाज सायद संसारले नसुनेको हो, तर मैले सधैँ महसुस गरेको छु। साँच्चै पीडा भनेको त्यो हो जसलाई न त आँसुले बगाउन सक्छ, न त शब्दले व्यक्त गर्न। जसलाई माया गरेर जीवनको अर्थ देखे, उसैले जीवनलाई बेनामी बनायो। सम्झनाहरू त जीवनका हिस्सा हुन्, तर कहिलेकाहीँ तिनैले नै बाँच्न गाह्रो बनाउँछ। दिल भत्किँदा आवाज आउँदैन, तर यो मौनता कहिले अन्त्य हुँदैन। आफ्ना आँखाबाट झरेका आँसुहरूको मूल्य केवल आफ्नै मनले मात्र बुझ्छ। आँसुले सबैको दुःख मेटाउँछ भन्थे, तर मेरो आँसु नै मेरो दुःखको साक्षी बन्यो। जिन्दगीमा जसलाई सम्झेर हाँसे, अन्तिममा उसैले नै आँसुको कारण बनायो। दुखाइलाई गाडेर मुस्कानले ढाक्न खोजे, तर त्यो मुस्कान पनि झुटो देखियो। आफूलाई बुझ्न सक्ने कोही भेटिँदैनन्, केवल सम्झनाहरूले मात्रै मेरो साथ दिन्छन्। मुस्कान देखाएर धेरै धोका पाएँ, अब त आँसुलाई पनि विश्वास गर्न गाह्रो लाग्छ। मन त धेरै चोट सहेर बलियो भयो, तर आत्माले बाँच्ने साहस गुमाइसक्यो। जसले कहिले नछोड्ने बाचा गर्यो, उसैले जीवनमा सबैभन्दा धेरै घाउ दियो। आँसुको मात्रा बढ्दै गएपछि खुसीको आशा पनि हराउन थाल्यो। सायद आँसुले आशाहरू पखालिएको हुनुपर्छ। सबै कुरा सहेर बाँच्नुपर्छ भन्छन्, तर पीडा सहने आत्मा पनि कहिले अमर हुँदैन। सम्बन्धहरू त काँचको भाँडाहरू जस्तै हुन्, एकचोटि फुटेपछि जोड्न खोज्दा झन टुक्रिन्छन्। मैले आफ्नै खुसीहरूको बलिदान दिएँ, तर त्यो बलिदान कसैको नजरमा मूल्यवान बन्न सकेन। तिम्रो सम्झनामा हरेक रात बिउजिन्छु अनि भोलिपल्ट जिन्दगीलाई झुटो मुस्कान दिन्छु। जसको लागि आफ्नो सबथोक छोडे, उसैले मलाई छोड्न एक क्षण पनि लगाएन। मन त सधैँ सफा राखे, तर अरूको धोका सहनुले मेरो मनलाई नै धमिलो बनायो। सपना साँचेर जति बाँच्न खोजे, ती सपनाहरू भत्किँदा त्यति नै टाढा पुगे। आफूभित्र दबिएका छन् कति व्यथाहरू, न त व्यक्त गर्न सकिन्छ, न त आफूलाई सम्हाल्न नै। मनभित्र कैद भएका ती कथा न त सुनाउन सक्छु, न त बिर्सन, बस आँसु बनेर आँखामा झल्किन्छन्। मनको कोठाभित्र लुकेका ती दर्द कसैसँग खोल्नै नसकिने घाउ जस्तै हुँदो रहेछन्। कहिलेकाहीँ आफ्नै दिलले यस्तो बोझ थाम्नुपर्छ जसले जीवनभरि निन्द्रासँगै शान्ति खोज्छ।